साथीहरू welcome. आज हामी रेसियो एन्ड प्रोपोर्सनमा मिक्सचरको बारेमा पढ्नेछौँ। योभन्दा पहिले हामी कोइन र रेसियोको बारेमा पढिसकेका छौँ, जुन इक्जामको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ भने मिक्सचर पनि इक्जामको दृष्टिकोणले अति नै महत्त्वपूर्ण छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैभन्दा पहिले सब्सक्राइब गरिदिनु होला। त्यसपछि हामी प्रश्नतिर जानेछौँ। प्रश्न छ, 20 रुपियाँ पर केजीको चामल र 16 रुपियाँ पर केजीको चामललाई कुन अनुपातमा मिसाउँदा 17 रुपियाँ पर केजी हुन्छ? यसको लागि एउटा ट्रिक छ साथीहरू, एकदमै सिम्पल ट्रिक छ। 20 रुपियाँ पर केजीको चामल र 16 रुपियाँ पर केजीको चामललाई कुन रेसियोमा मिसाउँदा 17 रुपियाँ पर केजी हुन्छ भनेर भनेको छ। यसलाई हामी यक्स मेथडबाट गर्छौँ। यक्स मेथडबाट गर्दाखेरि ठुलोबाट सानो घटाउने जुन आउँछ स्ट्रेटली सिधा यतातिरपट्टि, यता होइन साथीहरू यतापट्टि, ठुलोबाट सानो घटाउँदाखेरि यहाँ 1 आउँछ। यसबाट पनि ठुलोबाट सानो जुन घटाउँदाखेरि यहाँ 3 आउँछ भने यसको रेसियो हुन्छ 1:3। भेरी सिम्पल छ साथीहरू। फेरि एकचोटि भन्छु, 20 रुपियाँ पर केजी चामल 16 रुपियाँ पर केजी चामललाई 17 रुपियाँ पर केजी चामल बनाउन छ। सिधा राख्ने अनि यक्स मेथडबाट सिधा गर्ने, सिधा यहाँ लिएर आएर 1 रुपिज भयो, यहाँबाट यता लिएर आएर 3 रुपिज भयो, जे आउँछ त्यही नै रेसियो। यसैलाई अर्को पनि हेरौँ एकचोटि, अलिकता घुमाउरो छ। बजारमा 15 रुपियाँ पर लिटर शुद्ध रहेको बेला, दुध शुद्ध रहेको बेला 8 लिटर दुधमा कति लिटर पानी मिसाउँदा 12 लिटर हुन्छ भनेर भनेको छ। 8 लिटर शुद्ध दुधमा कति मिसाउँदा भनेपछि 15 रुपियाँ पर लिटरको छ। अब पानी त हामीलाई किन्न पर्दैन के अरे, यहाँ दुध लेखौँ, यहाँ पानी लेखौँ। पानी त हामीलाई किन्न भनेको छैन, पानी त फ्रीमा पाइन्छ भनेको छ, त्यसमै पानीको मूल्य 0 हुन्छ। अब कति रुपियाँ बनाउनु भनेको छ? 12 रुपिज बनाउनु भनेको छ। 12 रुपिज बनाउनु छ। सेम मेथड, घटाइदिने, घटाइदिँदा 12 आयो, घटाइदिने, घटाइदिँदा 3 आयो भने 12:3 यो काटिन्छ, काटेर 4:1 हुन्छ। साथीहरू एकदम बुझ्न पर्ने कुरा के छ भने यो 4 भनेको यो 8 लिटर हो भने 4 युनिट बराबर 8 लिटर, 1 युनिट बराबर 2 लिटर। अब यो 1 भनेको यहाँ पानी हो भने 1 भनेको पानी, यानि कि 2 लिटर पानी मिसाउँदाखेरि 12 रुपिज पर लिटर हुन जाँदो रहेछ। एकदमै सिम्पल छ साथीहरू। लास्टमा बुझ्न पर्ने छ, 4 भनेको 8 लिटर हो त्यसो भए भने 1 भनेको 2 लिटर। अर्को हेरौँ यसै सम्बन्धी, अलिकता जटिल छ। 100 लिटर मिक्सचरमा 10% पानी छ, यदि यसमा कति पानी मिसाउँदा मिक्सचरमा पानी 50% हुन्छ भनेर।